दर्शकवृन्द, गत माघको 26 गतेदेखि देशव्यापी रूपमा प्रदर्शनमा आएका दुई नेपाली कथानक चलचित्रहरू दयारानी र हात्ती छापले आज बक्स अफिसमा 16 दिन पार गर्दैछन् भने गत फाल्गुनको 11 गतेदेखि प्रदर्शनमा आएको चलचित्र गोर्खा वारियरले आज बक्स अफिसमा 2 दिन पार गर्दैछन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी सबै चलचित्रहरूको बजेट र हालसम्मको बक्स अफिस कलेक्सनको बारेमा, अनि थाहा पाउनेछौँ कि यी सबै चलचित्रहरूमध्ये कुन चलचित्रले बक्स अफिसमा कतिको कमाइ गर्दै कसले मार्यो बाजी भनेर। त्यसैले तपाईहरू पनि यी सबै कुराका बारेमा थाहा पाउन चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियो सँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ चलचित्र हात्ती छापको। सीम सुनारको निर्देशन रहेको, प्रदीप भारद्वाजको पटकथा रहेको, दयाहाङ राई, सौगात मल्ल, उपासना सिंह ठकुरी, बेनेसा हमाल, बुद्धि तामाङ, विजय बराल लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको चलचित्र हो हात्ती छाप। यस चलचित्रमा सुसन प्रजापतिको छायाङ्कन, उज्जवल सागर र आशिषको सङ्गीत, त्यसैगरी रामजी लामिछानेको कोरियोग्राफी र निमेश श्रेष्ठको सम्पादन छ। रेडबर्ड प्रोडक्सनको ब्यानरमा निर्माण भएको चलचित्रको प्रस्तुतकर्तामा किरण नेपाली हुनुहुन्छ भने चलचित्रको निर्मातामा पुष्कर गुरुङ, अमलादेवी राई र जय श्रेष्ठ हुनुहुन्छ। त्यसैगरी चलचित्रको कार्यकारी निर्मातामा सरोज नेपाली हुनुहुन्छ। यस चलचित्रलाई पहिलो दिन नेपाल अधिराज्यभरि झण्डै 8 देखि लिएर 9 दर्जन सिनेमाघरमा माघको 26 गते प्रदर्शन गरिएको थियो। यस चलचित्रले दयारानी र अन्य बलिउड चलचित्रहरूसँग पनि प्रतिस्पर्धा गरेको थियो। हुन त दर्शक महानुभावहरू, हालसम्म यसको निर्माण पक्षले अफिसियल बक्स अफिस कलेक्सन सार्वजनिक गरेका छैनन्, तर पनि हामीले पाएको प्राप्त जानकारी अनुसार हात्ती छाप चलचित्रले हालसम्म आइपुग्दा बक्स अफिसमा झण्डै 1 करोड 15 लाख हाराहारीको ग्रस बक्स अफिस कलेक्सन गरेको जानकारी प्राप्त छ। यस चलचित्रको बजेट झण्डै 2 करोड हाराहारीमा रहेको थियो। चलचित्रले बक्स अफिसमा आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिट हुन 4 करोड बढी कमाउनु पर्नेछ। दर्शक महानुभावहरू, यो चलचित्र हाल प्राय हलहरूबाट उत्रिसकेको छ, त्यसकारण यो चलचित्र व्यावसायिक रूपमा असफल साबित भएको छ। अब कुरा गरौँ चलचित्र दया रानीको। माओत्से गुरुङको लेखन तथा निर्देशनमा निर्माण भएको दयाहाङ राई, दिया पुन, विजय बराल लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको चलचित्र हो दया रानी। यस चलचित्रमा शैलेन्द्र डी कार्कीको छायाङ्कन, त्यसैगरी विक्रम सरको कोरियोग्राफी, राजन राज शिवाकोटी, विनोद विनय र मनोज थापा मगरको सङ्गीत रहेको छ भने चलचित्रमा राजन पुवर र निमेश श्रेष्ठको सम्पादन छ। बाँसुरी फिल्म्स र माओत्से गुरुङ फिल्म्सको ब्यानरमा निर्माण भएको यो चलचित्रलाई माघको 26 गते नेपालभरि झण्डै 8 देखि लिएर 9 दर्जन सिनेमाघरमा प्रदर्शन गरिएको थियो। दर्शक महानुभावहरू, यो चलचित्रको निर्माण टिमले सार्वजनिक गरेको डाटा अनुसार चलचित्रले सुरुवाती 3 दिनमा 1 करोड 25 लाखको ग्रस कलेक्सन गरेको थियो भने सुरुवाती 12 दिनसम्म आइपुग्दा बक्स अफिसमा झण्डै 2 करोड 50 लाख हाराहारीको ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो र झण्डै 1.5 करोड बजेटमा बनेको यो चलचित्र हिट हुन 2.5 करोड कमाउनु पर्ने थियो, जुन कलेक्सन 12 दिनमा गरेर हिट भएको थियो। त्यसैगरी चलचित्रले आज 16 दिन पार गरुन्जेलसम्म झण्डै 2 करोड 65 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र गोर्खा वारियरको। मिलन चाम्सको निर्देशनमा निर्माण भएको गिरिराज घिमिरे र मिलन चामलिङ राईको कथा, पटकथा तथा संवाद रहेको चलचित्र हो गोर्खा वारियर। यस चलचित्रमा रितेश चाम्स, विजय लामा, रिबिका गुरुङ, सारा राई, कविता आले, शिशिर वाङदेल लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। चलचित्रमा आलिस कार्की र सुरेश राईको सङ्गीत, रविन्द्र नेउपाने र बाबु श्रेष्ठको छायाङ्कन, त्यसैगरी मिलन श्रेष्ठको सम्पादन रहेको छ। लन्डन सिनेआई प्रोडक्सन र चाम्स इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको चलचित्रको निर्मातामा सुमन राई र सुस्मिता वाइबा हुनुहुन्छ भने चलचित्रको सहनिर्मातामा सुरेश राई हुनुहुन्छ। त्यसैगरी चलचित्रको कार्यकारी निर्माताहरूमा प्रशान्त थापा र राजेन्द्र घिमिरे हुनुहुन्छ भने चलचित्रको सहयोगी निर्माताहरूमा ज्योतिराज राई, सुमी राई, निर्मला राई प्रविशा, त्यसैगरी नितम राई हुनुहुन्छ। यो चलचित्रलाई गत फाल्गुनको 11 गते नेपालभरि झण्डै 8 देखि लिएर 9 दर्जन सिनेमाघरमा प्रदर्शन गरिएको थियो। यस चलचित्रले दुईटा बलिउड चलचित्रसँग पनि प्रतिस्पर्धा गर्नु परिरहेको छ। दर्शक महानुभावहरू, यस चलचित्रको अफिसियल बक्स अफिस कलेक्सन त सार्वजनिक भएको छैन, तर पनि हामीले पाएको प्राप्त जानकारी अनुसार चलचित्रले हिजो पहिलो दिन एस्टिमेट रूपमा झण्डै 15 देखि लिएर 20 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको रिपोर्ट प्राप्त भएको छ भने आज शनिबार चलचित्रले बक्स अफिसमा झण्डै अर्ली एस्टिमेट आँकडाको हिसाबले झण्डै 20 देखि लिएर 30 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने प्रक्षेपण गरिएको छ। अब एक्ज्याक्टली रूपमा यो चलचित्रले सुरुवाती 2 दिनमा कतिको कमाइ गर्यो त्यो त भोलि यस चलचित्रको निर्माण टिमले अफिसियल फिगर सार्वजनिक गरेपछि नै थाहा हुनेछ। त्यसपछि हामी हजुरहरूलाई भिडियो रिपोर्ट बनाएर अवश्य पनि प्रस्तुत गर्नेछौँ भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो माता पिताको। धन्यवाद, शुभरात्रि।